हाई एभ्रिवान, हामी नेप्से एनालाइसिसमा छौँ। भिडियो सुरु हुनुभन्दा अगाडि भनौँ, हामीले चाहिँ भिडियोको कुनै पार्टमा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू गरे हुन्छ होइन, इन्फर्मेटिभ कुराहरू गरे हुन्छ। त्यो भएर चाहिँ अब अथवा चाहिँ कुनै पोइन्ट चाहिँ एकदम बोरिङ, अगाडिको पार्ट चाहिँ बोरिङ भएर पछाडिको चाहिँ इन्फर्मेटिभ हुनसक्छ होइन। मैले चाहिँ हेर्नको लागि हेर्नुभन्दा पनि चाहिँ केही इन्फर्मेसनहरू होइन, कोही चाहिँ मैले त्यहाँ थम्बनेलमा नराखेको राखेको कुराभन्दा चाहिँ एकदम टाढाको कुराहरू बताइरहेको हुन्छु होइन। त्यो भएर चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने चाहिँ काहीँ न काहीँबाट चाहिँ तपाईँहरूको लागि फाइदाजनक हुन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ होइन। त्यो भएर भिडियोलाई चाहिँ अगाडि हेरेर ट्याक्कै जज नगरिदिनु होइन। दुई चारवटा यसभन्दा पहिलो बनाएको भिडियो हेर्नु, त्यहाँ कुनै न कुनै पोइन्टमा चाहिँ मैले त्यहाँ थम्बनेलमा राखेको हुँदैन, तर पनि मैले त्यहाँ स्क्रिप्टहरू चाहिँ भन्दै हुन्छु, यसमा चाहिँ ठिक छ है चान्सेस भनेर भन्दै हुन्छु। त्यो भएर चाहिँ त्यस्तो इन्फर्मेसन कहीँबाट पाउने हो अथवा कसरी के हुन्छ भन्ने कोही कोही कुरा चाहिँ एकदम इन्फर्मेटिभ हुन्छ, छुट्न सक्छ। त्यो भएर चाहिँ लास्टसम्म हेरिदिनु होला होइन। ल आजको लागि चाहिँ सुरु गरौँ। नेप्सेले आज 17 पोइन्ट कति हो 81 अङ्कले चाहिँ बढेको छ होइन, र पनि त्यही पोइन्टमा आएर फेरि झरेको छ। यो पोइन्ट एकदम त्यो फलामको चिउरा हो कि समथिङ के भन्छ नि, ट्याक्कै त्यस्तै भएको छ मार्केटको लागि। ओके, केही छैन। आज ओ आइएचएल अस्ति हिजो होला, हिजो कि अस्ति 2-3 दिन अगाडि भनेको थिएँ क्या है मैले तपाईँहरूलाई चाहिँ उपहार स्वरूप एउटा स्क्रिप्ट भनेर चाहिँ मैले थम्बनेलमा राखेर तपाईँहरूलाई चाहिँ आइएचएल भनेको थिएँ। सर्किट हामी किन्न पाउनु भयो पाउनु भएन, अनि त्यति बेला धेरैले भन्नुभएको थियो समाजमा आफू फसाएर अनि त्यसपछि फेरि आइएचएलमा लाग्यो भनेर भन्नुभएको थियो। तर नाइस हो है, म अफेन्ड चाहिँ हुँदैन यस्तोबाट होइन, अफेन्ड चाहिँ हुँदिनँ। किन भन्दाखेरि चाहिँ म यदि तपाईँहरूको ठाउँमा बसेर हेर्ने हो भने पनि मेरो नजरमा चाहिँ यो भिडियो त्यही नै हो जुन चाहिँ तपाईँले सोचिराख्नु भएको छ होइन। हुनसक्छ नि त कोही आएर अनि आइएचएल किन भन्छ भने किन बिलिभ, किन ट्रस्ट गर्ने, योभन्दा उसले अगाडि भनेको एउटा स्क्रिप्ट चलेकै छैन भनिसकेपछि किन ट्रस्ट गर्ने भन्ने हुनसक्छ। ओके, त्यो सोच्न मजाले पाउँछ, कमेन्ट गर्न पनि मजाले मलाई गाली गर्न पनि पाउनुहुन्छ होइन, म अफेन्ड चाहिँ हुँदिनँ। अनि मैले हिजै भिडियो हेर्नुभयो भने जोशी र केकेएचसीमा चाहिँ अझै 2-4 सर्किट लाग्न सक्छ भनेको थिएँ। अब भोलि चान्स पाउनुभयो भने चाहिँ लिनु भनेको थिएँ मैले, लिन पाउनुभयो भएन। अब 2 सर्किट लागिसके पछाडि म त्यस्तो रिकमेन्ड चाहिँ गर्दिनँ। भोलि फर्स्ट आवरमै पाउनुभयो भने चाहिँ भोलि उठाउँदा पनि आइतबारसम्म बेच्ने गरी 10-12% कति नाफा खाएर बेच्ने गरी चाहिँ चान्सेस तपाईँहरूले पाउन सक्नुहुन्छ होइन। तर पनि म फोर्स गर्दिनँ अब चाहिँ, आजभन्दा पछाडि चाहिँ। ओके, यो भयो। अनि अर्को भनेको एसएमएचएल हो, यो चाहिँ हाम्रो पेड ग्रुपको स्क्रिप्ट थियो, यो पनि बढ्यो। ओके, भिडियो नर्मल्ली चाहिँ केही भएको छैन नेप्सेमा। तपाईँहरूलाई पहिला भनेको अघिल्लो भिडियो हेर्नु भएको छ छैन, त्यो त्यतिखेरै भनिसकेको हुन्छु मैले। योभन्दा 2790 भन्दा पनि तल चाहिँ तत्कालको लागि एग्रेसिभ बाई लिनु आवश्यक छैन। योभन्दा माथि कट्छ भने चाहिँ करेक्सनको लागि कुरिराख्नु आवश्यक छैन। अनि अब लिने पोइन्ट भनेको चाहिँ यहाँ अहिलेकै जोनमा लिएर पनि तपाईँले यहाँनिर प्रफिट बुक गर्न सक्नुहुन्छ होइन, यहाँनिरसम्म चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ। किनकि यो एरिया भनेको चाहिँ एउटा क्यान्डलले चाहिँ रिभर्सल सो गरेको थियो, लोवर लो बनाउँछ कि भन्ने डर थियो, तर पनि हायर हाई नै बनाएर माथि गयो भनिसके पछाडि यो जोनमा, यो जोनको लिक्विडिटीमा पनि पोटेन्सियल छ भनेर बुझ्नु पऱ्यो। अनि तल झर्छ भने चाहिँ होप कि नझरोस्, तर तल झर्छ भने यो जोनभन्दा तलपट्टि चाहिँ म राख्न सजेस्ट गर्दिनँ। अनि जस ओभरअल मेरो इन्टेन्सन चाहिँ तपाईँहरूलाई फसाउने चाहिँ होइन है भन्नाले चाहिँ कतिलाई लाग्या हुन्छ नि त यस्तो उस्तो भन्ने, तर चाहिँ मेरो इन्टेन्सन चाहिँ नेभर मैले तपाईँहरूलाई सब्सक्राइब गरिदिनु भनेर पनि त भनेको छैन नि, तर आफै गरिदिनु भएको छ होइन। मेरो इन्टेन्सन चाहिँ बिल्कुल त्यो फसाउने भन्दा पनि इन्फर्मेसन केही चाहिँ सेयर गरौँ होइन, आइडिया सेयर गरौँ भन्ने कुरा हो। किनकि नयाँ नयाँमा एकदम कन्फ्युजन हुन्छ मार्केटमा, दसैँ हजार लिएर छिर्दा पनि कस्तो गाह्रो हुन्छ नि त, अनि त्यो भएर भने हो। ओके, अनि मैले त्यो हिजो सायद हिजो भनेको थिएँ अथवा अस्ति भनेको थिएँ, त्यस भिडियोमा गएर हेर्नुभयो भने चाहिँ प्रोभाब्ली अहिलेको डेभलपमेन्ट ब्याङ्कको फन्ड चाहिँ फाइनेन्स र उसमा हाइड्रोमा सिफ्ट हुनसक्छ केही दिनको लागि भनेको थिएँ। डेभलपमेन्ट ब्याङ्क त्यस्तो वात्तै फेरि सबै फन्ड निस्किने होइन, डेभलपमेन्ट ब्याङ्क पनि हल्का करेक्सन 1-2 दिन यो हप्ता प्रोभाब्ली करेक्सन देखाएर अथवा भोलिबाटै पनि हुनसक्छ अथवा यति। ओके, म चेक गर्छु एकपटक, let me check.
ओके, 5858सम्म आउन सक्छ है, 5858सम्म चाहिँ आउन सक्छ। त्यो भएर चाहिँ यो जोनसम्म, यो जोनमा गएर रिभर्स हुन्छ भने पनि भन्नाले हुन पाउँछ है। 0.38लाई छोइसकेको छ, किनकि अब बनाउने भनेको चाहिँ इन्टर्नल फोर हो। यो इन्टर्नल फोर भनेको चाहिँ 0.236देखि 0.23देखि 0.38सम्मको रिट्रेसमेन्ट भनेको बुझ्नुभयो भएन? यहाँदेखि है सबैले फेरि अहिले म्याक्सिममले फिबोनाची यस्तो रङ गर्नुहुन्छ, यहीँदेखि काट्नुहुन्छ होइन, यहाँदेखि होइन। मैले स्विङको कुरा गरिरहेको छु, त्यो चाहिँ पोजिसनल ट्रेडिङको लागि हो। स्विङ ट्रेडिङको लागि चाहिँ 1 2 3 4 5 हुन्छ, यस्तो हुन्छ है। यहाँदेखि 2देखि थर्डको लास्ट भनेको चाहिँ 4ले चाहिँ 0.3236 चाहिँ रिट्रेस गरिसकेको छ, त्योभन्दा तल क्लोज भएको छ अनि रिभर्सल दिएको छ। बढीमा आए चाहिँ भन्नाले चाहिँ यहाँसम्म आउनु 58 53सम्म चाहिँ आउन सक्छ। योभन्दा माथि रिभर्सल हुन पनि पाउँछ। जे होस् यसमा पनि बिस्तारै अब बेचेर प्रफिट बुक गर्नुभएको थियो भने चाहिँ किनेर कि बिस्तारै बिस्तारै किन्नु न। अनि जे होस् हाइड्रोमा चाहिँ लो क्याप चलिरहेछ, लो क्यापवाला स्टकहरू चलिरहेछ। अनि एनजिपिएल भनेर धेरैले सोच्नु भएको थियो, एनजिपिएल नकिन्नु है, एनजिपिएल एकदम डम्प गरिरहेछ 58ले डम्प गरिरहेछ। अनि यतापट्टि के छ कन्डिसन? ओके, नेप्सेको समाज यी मैले अनि उता सर्किट लाग्यो भने अब म समाज पनि मैले फेरि नेगेटिभ हानिरहेछ म भन्न चाहिँ म लजाउँदिनँ, किनकि तपाईँहरूलाई मैले चाहिँ सर्ट टर्मको लागि मैले नै सजेस्ट गरे हो, मलाई मजाले थाहा छ होइन। तर चाहिँ तपाईँहरू 1% पनि नआत्तिनु है समाजमा, एकदम एकदम केही नआत्तिनु। मैले सर्ट टर्मको लागि भनेको छु, याद गर्नु। सर्ट टर्म भने 1-2 हप्ता मात्र होइन होइन, थोरै एकुमुलेसन पुगेको छैन स्टकलाई 5000सम्म पुग्नको लागि। जे होस् 3000को रेन्जमा आएछ भने पनि पोर्टफोलियो जिरो बनाएर समाजमा हालिदिँदा फरक पर्दैन है। त्यत्तिको समय भनिसके पछाडि बुझ्नु कि यसको पोटेन्सियल कति छ भन्ने। यो आफैमा लो क्याप हो, एकदम लो क्याप हो। अनि अर्को भनेको तपाईँहरूले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ आज ब्रोकर समरी हेरौँ। Broker summary, broker summary, broker zone, broker summary. Broker समरीमा 58ले चाहिँ 57 करोडको बेचेको छ, 68 करोडको के अरे 57 करोडको किनेको छ, 68 करोडको बेचेको छ। यसको रिजन तपाईँहरूलाई थाहा छ कि छैन होइन? यसको रिजन एउटा मात्र छ, त्यो भनेको चाहिँ 58ले एउटा न एउटा कुनै न कुनै स्क्रिप्ट चाहिँ डम्प गरिरहेछ। त्यो डम्प गरेको स्क्रिप्ट कुन हो थाहा छ तपाईँहरूलाई? हेर्नु है, 58को किन सेलिङ पर्सेन्ट उसले चाहिँ 58ले होइन बेचिरहेछ, मार्केट त घट्छ भन्ने होइन। 58ले चाहिँ अल्टिमेटली चाहिँ के गरिरहेछ त भन्दाखेरि चाहिँ एनजिपिएल भन्ने स्टक चाहिँ एकै दिन 5 लाख किता बेचेको छ। ल हेर्नु त, 5 लाख भनेको चाहिँ 16 करोडको चाहिँ बेचेको छ भनिसके पछाडि बुझ्नुहोस् कि अब तपाईँहरू अझै पनि एनजिपिएल बढ्छ भन्नु लाग्नु भएको छ भने उसले डम्प गरिरहेछ। एनजिपिएल पनि के हालत बनाउने हो I don't know, तर चाहिँ साइनको उसमा गइसक्यो होइन। साइनलाई जसरी एकै दिनमा 8-10 लाख किता फाल्दै थियो त्यही उसमा गइसक्यो भनिसके पछाडि ब्रोकर समरी पनि हेरेर चाहिँ भन्नाले स्टडी गर्न सिक्नु चाहिँ पर्छ। ब्रोकर समरी हेर्दा बित्तिकै के लाग्छ आफूलाई, ए 58ले चाहिँ 7% किन्दा 8% बेचेछ, भोलिबाट मार्केट घट्ने हो कि जस्तो लाग्छ नि त। होइन है, त्यस्तो हुँदैन। एकदम स्टडी गर्नु। कुनै पनि स्टक चाहिँ एबनर्मल्ली बेचेको छ भने अथवा एबनर्मल्ली किनेको छ भने त्यसमा चाहिँ बाइङ रेसियो बढी आउँदा पनि त्यत्तिको आत्तिने होइन, अनि सेल अमाउन्ट पनि बढी आउँदा आत्तिनु पर्ने कन्डिसन देख्दिनँ। अनि अर्को भनेको चाहिँ कुन छ, जेएफएल। जेएफएल आज किनेछ है मजाले, 1,82,000 किनेछ 41ले। ओके, भनिसके पछाडि चाहिँ 41 आजसम्म उसमा थियो, केमा थियो, डेभलपमेन्ट ब्याङ्कमा थियो भनिसके पछाडि यो हल्का हल्का फाइनेन्समा सिफ्ट हुँदैछ भन्ने बुझ्नु पऱ्यो। अनि ल एसएमएचएल के अरे एसएमएचएल यो पनि किनेछ है, यो पनि 65ले उठाइरहेछ, एकुमुलेसन राम्रो थियो, यो हाम्रो पेड ग्रुपको थियो एउटा। अनि अर्को भनेको एनआरएन। म तपाईँहरूलाई ल आज एनआरएन हेरौँ है, एनआरएन आज कति बजे 58 1 लाख, अनि चाहिँ यता छैन। ल आज तपाईँहरूलाई चाहिँ हिडेन तरिकाले यदि तपाईँहरूले यो भिडियो चाहिँ यहाँसम्म आइपुग्नु भएको छ, यहाँसम्म हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई एउटा लुकेर होइन तपाईँहरूको लागि नितान्त मैले थम्बनेलमा राख्दिनँ, तपाईँहरूको लागि चाहिँ यदि काम गर्ने रहेछ भने, यदि चाहिँ यो जोनमा रहेछ भने चाहिँ म एनआरएनको हेरिदिन्छु है। एनआरएनको यदि प्रफिट अझै पनि पाउन सक्ने कन्डिसन रहेछ भने म हेरिदिन्छु है। Okay okay okay, 1 2 3 4 1 थर्ड हो, थर्ड फोर्थ। ल 1082 भनिसके पछाडि कति भयो? 20 100 100 120। ल आजको दिनबाट यसको मजाले टार्गेट चाहिँ ल यो चाहिँ तपाईँहरूको नितान्त तपाईँहरूको लागि यहाँ जो चाहिँ यहाँसम्म भिडियो हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ 1200को टार्गेट राखेर लिनुहुन्छ। 100 पोइन्ट भनेको चाहिँ सर्ट टर्मको लागि एकदम राम्रो पोइन्ट हो। सर्ट टर्मको लागि चाहिँ लिनुहुन्छ भने चाहिँ यस्तो हुन्छ। यसले तपाईँहरूलाई यसको रिजन पनि भन्दा 1 2 3 3 पछि 4 4 चाहिँ के छ, 3 एक्सटेन्डेड छ हो। 3 एक्सटेन्डेड छ भनिसके पछाडि 5 नन एक्सटेन्डेड हुन्छ र मिनिमम पनि कहाँसम्म जान्छ, 0.38सम्म चाहिँ रिट्रेस गर्छ मिनिमम पनि। योभन्दा माथि उसको इच्छा हो, यहाँसम्म इच्छा गर्छ। त्यो भएर चाहिँ यो लिने कोही हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ यदि म माथि ट्रस्ट लाग्छ भने चाहिँ तपाईँहरूले एनआरएन बाट प्रफिट बुक गर्न सक्नुहुन्छ है, प्रफिट बुक गर्न सक्नुहुन्छ। यसलाई म हल्का ब्रेकडाउन गर्छु। यो टाइम फ्रेमलाई 50 मिनट्सको राख्छु। 15 मिनट्सको राखिरहँदा ट्याक्कै यही पुरानो रेन्जमा आएर चाहिँ ठोकेको छ। अब डिसाइड गर्ने भनेको चाहिँ एउटा मात्रै छ। योभन्दा भोलि मार्केट योभन्दा क्यान्डल माथि बसेको हुनुपर्छ, भोलि एकदम माथि बसेको हुनुपर्छ। यसलाई ब्रेकआउट दिएर मात्र पुग्दैन भोलिले, किनकि पर्सि फेरि आउँछ ब्रोकर सेटलमेन्ट यताउता हुने, बिहिबार घटेकै हुन्छ मार्केटमा होइन। नेप्सेमा हाम्रो चाहिँ यसो हेर्दाखेरि if I'm not wrong है, योभन्दा माथि उठ्यो भने चाहिँ इन्ट्रीको लागि होइन बढिसक्यो अब के किन्ने भन्ने चाहिँ नभन्नु होला। योभन्दा माथि अझै मार्केट कति बढ्न बाँकी छ, बाँकी छ। मैले भनिहालेँ ठुलो मन त हामी छिर्नै नै बाँकी छ कि होइन। त्यो भएर चाहिँ योभन्दा माथि छिर्यो भने चाहिँ डराउनु परेन। अनि प्रफिट बुक र स्टप लसको कुरा चाहिँ मैले गरिदिइसकेँ। अनि अब रह्यो नेप्सेको, म फेरि वान डे टाइम फ्रेममै गएँ। जाँदा मजाले हाई राई बनाइरहेछ है, हाई राई मजाले बनाइरहेछ, डराउनु पर्ने कन्डिसन केही छैन अहिलेसम्म, हाई राई बनाइरहेछ। अनि यति ब्रेक गर्दा बित्तिकै म यसको कन्फिडेन्स पनि बिल्ड हुन्छ। अनि धेरैजनाले भन्नुभएको थियो, एकदम फोन पनि आएको थियो मलाई, बिबिसीले नै नेप्से इन्डेक्सलाई चढाएको हो सर, यो त बिबिसी घट्दाको दिनबाट चाहिँ घट्ने होला भन्नुभएको थियो। तर तपाईँहरूलाई थाहा होस् होइन, बिबिसी, एनटिसी अनि त्यस पछाडि चाहिँ जति पनि ठुल्ठुला स्टक्सहरू छन्, नोबेल भयो होइन, यिनीहरूसँग यत्रो 30-40 खर्ब क्यापिटलाइजेसन भएको नेप्से एक दुईवटा स्टकले ड्राइभ गर्ने भन्ने चाहिँ खै मलाई लाग्दैन है। कहिलेकाहीँ एनटिसी नेगेटिभ सर्किट लाग्दा मार्केट पनि पोजिटिभ भएको छ, नेगेटिभ के अरे एनटिसी पोजिटिभ हुँदा पनि मार्केट घटेको रेकर्ड छ हामीसँग। त्यो भएर चाहिँ एउटै स्टकले होल नेप्सेलाई ड्राइभ गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। होला उसको सेक्टर जस्तो चाहिँ बिबिसी भनेको ट्रेडिङ सेक्टरमा पर्छ, ट्रेडिङ सेक्टर लाई चाहिँ एकदम अपलिफ्ट गरे होला होइन। ट्रेडिङ सेक्टर बढ्नु भनेको चाहिँ नेप्सेको लागि पुस गर्नु हो, अभियसली हो, थोरै धेरै असर गरेकै हो, तर चाहिँ धेरै नै होइन बिबिसीले नेगेटिभ सर्किट हान्दा बित्तिकै हाम्रो मार्केटै क्र्यास हुने चाहिँ होइन, त्यति चाहिँ भ्रम नपर्नु होला। पुरानो इन्भेस्टरले पनि त्यही भन्नुभएको छ बिचरा, त्यस्तो हुँदैन। उसको क्यापिटलाइजेसन अहिले क्यापिटल बढ्या हो र पनि कहाँ यत्रो ड्राइभ गर्नु सक्छ त नेप्से। नेप्से भने त सागर हो नि, भन्नाले एउटा खोला हो, अहिलेको लागि चाहिँ एउटा ठुला खोला हो होइन। उसले चाहिँ हल्का यताउता बिगारिदिन सक्छ, कलर चेन्ज गरिदिन सक्छ, तर ओभरअल नेप्सेलाई नै अर्को डिरेक्सनमा लगेर जान सक्दैन है बिबिसीले मात्र। यति चाहिँ थाहा होस् भनौँ होइन। यो हाइड्रो भयो, हाइड्रो मैले भनेको थिएँ कतै न कतै छिर्छ भनेको थिएँ, जस उताको भोल्युमभरि यता आइरहेको छ। यति उसमा मात्र 3.75 बिलियन भनेको चाहिँ यो भनेको ह्युज भोल्युम हो होइन। फुल बडीसित क्यान्डल बनाएको छ, राम्रो छ, अझै पनि यसमा ट्रेड लिने चान्स छ। लो क्याप चलिरहेको बेला चाहिँ लो क्याप हेर्दा बेटर होला। हाइड्रोमै भन्दा एकजनाले चाहिँ मैले यस्तै भिडियोको बिचमा चाहिँ एनएसडिएल भनेको थिएँ मैले कथा होइन, एनएसडिएल राम्रो छ भनेको थिएँ, किन्नु भएछ क्या र कमेन्ट गर्नुभएको छ, ओके केही भएन। एनएसडिएलमा एकदम डराउनु भयो भने होइन, मेरो ट्रस्ट नै लाग्दैन भने चाहिँ तपाईँले मिनिमम पनि सरी मिनिमम पनि यो टार्गेट भनेको चाहिँ 700 भनेको 800 अराउन्डमा चाहिँ बेच्न पाउनुहुन्छ तपाईँले है। 800 चाहिँ यतिसम्म चाहिँ होल्ड गरिदिनु होइन। तपाईँलाई एक दुई दिनमै प्रफिट दिन त अब भन्नाले म पनि त गड होइन नि त, त्यसमा एकुमुलेसन डिस्ट्रिब्युसन कति कुराहरू हुन्छ। त्यो भएर चाहिँ अब एकै दिनमा तपाईँले किन्दा बित्तिकै बढिदिने भन्ने चाहिँ अलि हुँदैन कि जस्तो लाग्छ है मलाई चाहिँ। अनि ओभरअल यही नै छ, ट्रेडिङ सेक्टर सिम्स गुड। अनि हाइड्रो भनेको चाहिँ हाइड्रो त भइहाल्यो, लाइफ इन्सुरेन्स ले बढेको छ, राइज मिठो छ, भोल्युम छैन। अनि फाइनेन्सको चाहिँ सिफ्ट भएको छ, डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ सिफ्ट भएको छ हाइड्रो र फाइनेन्समा। भन्नुको अर्थ चाहिँ यो हप्ता फाइनेन्स र हाइड्रोले अर्को अर्को हप्ताको बिचसम्म पनि लिड गर्न सक्छन्। डेभलपमेन्ट ब्याङ्कको कन्डिसन के छ? डेभलपमेन्ट ब्याङ्कले चाहिँ जे होस् अब यहीँनिर यसको आसपासमा बाट चाहिँ रिभर्सल चाहिँ लिन्छ है, रिभर्सल चाहिँ लिन्छ यसले। हायर हाई अहिले मलाई लाग्छ हायर हाई चाहिँ यसपालि नै तोड्छ कि झैँ लाग्छ मलाई। एकपटक हेरौँ है त हायर हाई। ल यसको नै टप हो भने ल यही नै भोलिको यही नै बटम भइदियो भने पनि 6500 जान्छ। 6500 भनेको कोही हायर हाई हो, 6400। ल तोड्न सक्छ है, मलाई त हाई चान्स छ। यो ब्याङ्कले चाहिँ डेभलपमेन्ट ब्याङ्कले हायर हाई बनाउने चान्स चाहिँ थोरै पनि टुप्पो भए पनि यसले थोरै न थोरै भए पनि यसले ब्रेक गर्न सक्छ अघिल्लो हाईलाई। इन्भेस्टमेन्टको कुराहरू छ, इन्भेस्टमेन्टमा एनआरएन त मैले भनिदिइहालेँ। अनि यति धेरै यहाँ उसमा इन्भेस्टमेन्टमा त्यति धेरै पैसा खर्च नगर्नु। माइक्रो फाइनेन्सको कुरा त्यही भयो, माइक्रो फाइनेन्समा मैले भनिसकेको छु कुन कुन किन्ने भनेर, हिजो पनि भनेको थिएँ मैले सायद होइन। अनि त्यसपछि म्यानुफ्याक्चर चाहिँ एकदम ऊ भइरहेछ कि यस्तो हेर्नु न भोल्युम कति कम छ हेर्नु त, यो भोल्युम भनेको एकदम कम हो, एकदम कम हो म्यानुफ्याक्चरको लागि। म्यानुफ्याक्चरसँग पनि एकदम ठुलो क्यापिटलवाला सेक्टर हो यो पनि होइन, त्यो भएर यो बढ्नु पनि जरुरी छ। मेन भनेको हामीसँग ब्याङ्किङ सेक्टर बढिरहेको छैन, ब्याङ्किङले एकदम खेलाइरहेछ, एकदम एकदम खेलाइरहेछ। त्यो भएर चाहिँ ब्याङ्किङ सेक्टर एकदम यसले रिभर्स लिनै पर्नेछ मार्केट चाहिँ 40-50 अङ्कको राइज पाउनुको लागि। त्यो भएर चाहिँ ब्याङ्किङ सेक्टर भनेको चाहिँ एकदम क्रुसियल छ यो जोनमा, ब्रेकआउट दिने सवालमा अथवा चाहिँ माथि जाने सवालमा ब्याङ्किङ सेक्टर बढ्नै पर्ने देखिन्छ होइन। कुन जोनमा छ अब ब्याङ्किङ पनि धेरै तल नजाला, यो जोनबाट चाहिँ काहीँ न काहीँबाट चाहिँ बढ्नुपर्ने हो। यो जोनबाट चाहिँ जहाँसुकैबाट पनि एउटा रिभर्सल क्यान्डल बन्छ यहाँनिर है, भन्छ। त्यो मार्केट ओभरअल ठिक छ। तपाईँहरूलाई मैले एउटै स्ट्राटेजी भनेको छु बारम्बार, अब त तपाईँहरूलाई पनि दिमागमा थाहा भइसक्यो होला होइन। अनि धेरै ओभर ट्रेड पनि नगर्नु। जो 2790 भन्दा माथिको जोन भनेको ओभर ट्रेड गर्ने जोन होइन। मस्त प्रफिट आइरहँदा पनि 8-10% मात्र होइन कि त त्यसको टपमै बेच्छु भन्ने हुनु पर्यो। अनि आजको लागि चाहिँ मैले यति गरेँ। यो भन्नुभन्दा अगाडि चाहिँ भनौँ, मैले चाहिँ तपाईँहरूको स्क्रिप्टले कमेन्टमा लेख्नुभएको स्क्रिप्ट चाहिँ ऊ गरेको थिएँ, के अरे हिजो रिभ्यू गरेको थिएँ, हिजो नै अस्ति हो क्यार, अस्ति जो रिभ्यू गरेको थिएँ अनि भिडियो पनि अपलोड गरेको थिएँ, तर साउन्ड आएको थिएन है, साउन्ड आएको थिएन। त्यो भएर मैले चाहिँ अर्को भिडियो बनाएको थिएँ, त्यो चाहिँ मैले अपलोड गर्न पाएको छैन। यो चाहिँ भोलि बिहानसम्म अथवा चाहिँ आजै बेलुकीसम्म पनि मैले अपलोड गरिदिन सक्छु, हेर्नु होला। मैले पार्ट 1 र पार्ट 2 गराएको छु, एउटै भिडियो लेन्दी हुने भएर। अनि त्यो भएर चाहिँ तपाईँको स्क्रिप्ट चाहिँ पार्ट 1मा परेन भने पार्ट 2मा चाहिँ पक्कै पनि पर्ला। अनि यही नै हो होइन, यही नै हो। अनि जानुभन्दा अगाडि भनौँ, अनि आजसम्मको कमेन्टबाट चाहिँ पेड ग्रुपमा मैले एकजनालाई तानिसकेको छु, अनि अर्को दुईजनालाई तान्ने कुरा भएको थियो होइन लकी ड्रबाट। त्यो चाहिँ मैले प्रोभाब्ली हिजो आज गर्छु भनेको थिएँ, आज भ्याएन, म भोलिसम्म जसरी पनि सक्छु त्यो काम। अनि अबको चाहिँ आज हामीले प्रोभाब्ली 398 हो कि 400 चाहिँ हामीले सब्सक्राइबर गेन गरेको छौँ आजको डेटसम्म। अनि अबको अप टु 1000को लागि चाहिँ सब्सक्राइब गर्नेहरूलाई चाहिँ मैले 5जनालाई लक्की ड्रबाट चाहिँ पेड ग्रुपमा ल्याउने छु। त्यो भएर त्यसलाई चाहिँ त्यतिखेर नै गरौँला होइन, त्यो लक्की ड्र उवाला चाहिँ। अनि अर्को भनेको हाम्रो पेड ग्रुपमा कोही इन्ट्रेस्टेड हो, कोही गाइडेन्स चाहिएको छ होइन। मेन भनेको चाहिँ मलाई के चाहिँ लाग्छ भने तपाईँको पोर्टफोलियो प्रोफिटेबल हुनु मात्र होइन, तपाईँको पोर्टफोलियो चाहिँ म्यानेज गर्नु पनि हो होइन। जुन चाहिँ हामीले काम गरिदिन्छौँ भन्ने हो कि हामीले आउनु चाहिँ भन्दैनौँ होइन। जो भए पनि तपाईँहरूको यदि कोही चिनेको ट्रेडर यताउता छ भने, पहिल्यैदेखिको छ भने चाहिँ उसलाई एटलिस्ट पनि तपाईँको पोर्टफोलियो देखाउनु होइन।
अनि के के सिफ्ट गर्नुपर्ने छ, कुनै पनि प्यासिभ स्टक छ कि अथवा कुनै पनि एकदम नन भोलाटाइल स्टक्सहरू छ कि त्यो फाल्नुपर्ने कन्डिसन छ कि उसलाई देखाउनुहोस् होइन। हामीले गरिदिने पनि त्यही हो। हामीले ओन्ली त्यो पेड ग्रुपमा तपाईँलाई यो स्क्रिप्ट मात्र किन्नु भन्दैनौँ कि हामीसँग लिमिटेड हुनुहुन्छ, हामीले सबैलाई तान्न सक्दैनौँ तर लिमिटेड हुनुहुन्छ। उहाँहरूको हामी पोर्टफोलियोको कन्डिसन हेर्छौँ अनि त्यसमा चेन्ज गर्नुपर्ने भए चेन्ज गरिदिन्छौँ, नगर्नुपर्ने भए चाहिँ गरिदिँदैनौँ, एभरेजिङ गर्न लगाउँछौँ होइन, अनि नयाँ स्क्रिप्टहरू एड गरिदिन लगाउँछौँ, त्यो हुन्छ होइन। त्यो भएर चाहिँ हामीले प्रपर मेन्टरसिपको काम चाहिँ गर्छौँ कि झैँ लाग्छ। त्यो भएर पनि तपाईँको पोर्टफोलियो चाहिँ जस तपाईँको क्यापिटल चाहिँ घाटा क्यापिटल चाहिँ नघटोस् भन्ने उद्देश्य हो, त्यस्तो ब्याड इन्टेन्सन होइन है। मलाई पेड गराउनु पनि रहर थिएन, तर चाहिँ टाइमको भ्यालुएसन म हुन्छु अनि कोही हुन्छ होइन, मलाई नचाहिएला तर अर्को कसैलाई त चाहिन्छ नि त, उसले चाहिँ स्टडी गर्ने यस्तो यस्तो डिप स्टडी चाहिन्छ। अनि त्यो स्टडीको लागि त उसको लागि त उसले त आफ्नो टाइमको त भ्यालुएट गर्नु पऱ्यो नि त कसैले। अनि त्यो भएर चाहिँ हामीले पेड बनाएको। ओके, केही छैन, नआउनु भए पनि ओके छ होइन। यो भिडियो हेर्दा हेर्दै हामीले तपाईँलाई गाइड गरिरहेछौँ, ओके, केही छैन। ल, आजको लागि भिडियो यति नै गरौँ। Thank you so much for your love. हाम्रो राम्रो सब्सक्राइबरहरू गेन गरिरहेछौँ यो बिचमा, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद। ल, आजको लागि भिडियो यति भयो त।